यहाँ एउटा क्लिपमा स्टक मार्केट घटेको बेला कसरी धनी मान्छेहरू चाहिँ अझै धनी हुन्छ भनेर भनेको छ। यो सानो क्लिप हेरौँ है त।
नीचे नहीं आया ना तो बहुत बहुत पेन देगा, बहुत टाइम लगाएगा।
ओके, तो नीचे आना भी एक अच्छा साइन होता है।
एक गुलेल की तरह है, जितना खींचोगे ना उतनी दूर जाएगा।
तो आजकल जब मार्केट नीचे चल रहा है तो आप बोल रहे हो एक साइन है, मतलब ये बढ़ेगा तो अच्छा बढ़ेगा।
शॉपिंग टाइम है भाई।
भाई खरीदो, भर भर के खरीदो।
क्लिप हेरिहाल्नुभयो। स्टक मार्केट घट्नु भनेको यो एउटा अपर्च्युनिटी हो यदि तपाईँले बुझ्नु भएको छ भनेदेखि। किनभनेदेखि स्टक्स घटेको बेला राम्रो कम्पनीहरू पनि सस्तो प्राइसमा आउँछ। त्यो कम्पनीहरूमा तपाईँले बुझेर एनालाइसिस गरेर पत्ता लगाएर तपाईँले अलिकता लङ टर्म के गर्नुपर्ने हुन्छ भनेदेखि लगानी गर्नुपर्ने हुन्छ। यो आज किन्ने भोलि बेच्ने फेरि पर्सि किन्ने अर्को दिन बेच्ने यो खेलमा तपाईँ लाग्नुभयो भने तपाईँ डुब्नुहुन्छ ढिलो चाँडो। यो लेखेर राख्नुहोस्। तपाईँले बेस्ट कम्पनी कुन हो, टप कम्पनी कुन हो, कुनै पनि सेक्टरबाट तपाईँले पत्ता लगाउनु पर्नेछ र त्यसमा तपाईँले अलिकता टाइम दिनुपर्नेछ। जति टाइम तपाईँ दिनुहुन्छ त्यति पैसा बढ्दछ। र यो नयाँ सरकार बनेपछि पनि स्टक मार्केट अलिकता के भएको छ भनेदेखि पोजिटिभ देखिएको छ। यो कुरा मैले मेरो लाइभ क्लासतिर ट्रेनिङतिर एक डेढ महिना अगाडि जस्तो भनेको थिएँ। यदि स्वतन्त्रको सरकार भयो, घन्टीको सरकार भयो भने यो सरकार बन्नुभन्दा अगाडि नै तपाईँहरू लगानी गर्नुपर्छ भनेर मैले मेरो क्लासको स्टुडेन्टहरूलाई भनेको थिएँ। त्यो भएर स्टक मार्केटले कसरी काम गर्छ, अपर्च्युनिटी कहाँनिर छ, तपाईँको पैसा कसरी बढ्छ, यो सबै कुराहरू तपाईँले सिक्न एकदमै एकदमै जरुरी छ। र म एक्ज्याक्टली यही कुराहरू मेरो ट्रेनिङमा सिकाइरहेको हुन्छु।